खानाले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। हामीले दिनभर के खाने र पिउने कुराले हाम्रो शरीरमा असर गर्छ। यो कुरा धेरैजसोलाई थाहा छ, तर के तपाईलाई थाहा छ कि स्वस्थकर खानपानका साथसाथै हामीले खाने समयमा पनि ध्यान दिनु उत्तिकै जरुरी हुने गर्छ। सरल भाषामा भन्नुपर्दा कहिलेकाहीँ गलत समयमा स्वस्थकर खानेकुरा खाँदा पनि शरीरलाई फाइदा हुँदैन। यसको विपरीत गलत समयमा खाएको स्वस्थ चिजहरू पनि कहिलेकाहीँ हानिकारक हुन सक्छ। यस्तै सवालमा पोषणविदहरूले यस्ता तीन कुराको बारेमा बताएका छन् जसलाई सामान्यतया स्वस्थ मानिन्छ तर राति भने खानु हुँदैन। उनीहरूका अनुसार कम्तीमा रातिमा यी तीन चीज खानु हुँदैन। पहिलो हो सलाद। पोषणविदहरू भन्छन्, आज धेरैजसो पश्चिमी संस्कृतिबाट प्रभावित भएकाले बेलुकाको खानामा सलाद खान रुचाउँछन्। सलाद स्वास्थ्यका लागि फाइदाजनक हुन्छ, तर रातिको समयमा यसलाई खानु हुँदैन। पोषणविदहरूका अनुसार काँचो तरकारी पचाउन धेरै समय लाग्छ, त्यसैले राति खाँदा ग्यास र अपच जस्ता समस्या हुन सक्छ। दोस्रो हो फलफुल। फलफुल खानु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ, तर पोषणविदहरूले राति कुनै पनि फलफुल नखान सल्लाह दिन्छन्। फलफुलमा सक्रिय इन्जाइमहरू हुन्छन् जसले शरीरमा ऊर्जाको स्तर बढाउँछ। यद्यपि तपाईलाई रातिको समय भने यो ऊर्जा चाहिँदैन। यसका साथै फलफुलमा पाइने प्राकृतिक चिनी रातिको समयमा पनि हानिकारक हुन सक्छ। यस्तो अवस्थामा साँझ 5 बजेपछि फलफुल नखान पोषणविदहरूले सल्लाह दिन्छन्। तेस्रो हो स्टार्चयुक्त खानाहरू। यी सबै बाहेक पोषणविदहरूले रातिमा स्टार्चयुक्त खानेकुराहरू नखान सल्लाह दिन्छन्। फलफुल र सलाद बाहेक स्टार्चले भरपुर खानेकुरा स्वास्थ्यका लागि अस्वस्थकर मानिन्छन्। त्यसैगरी यी चिजहरू राति खाँदा तपाईलाई थप हानि पुर्याउन सक्छ। त्यसो भए बेलुकाको खाना के कसरी खाने त? आउनुहोस् जानौँ। यी चिजहरू बाहेक पोषण विज्ञहरूले रातिको खाना धेरै हलुका खान सल्लाह दिन्छन्। यसका लागि डिनरमा विभिन्न दानाबाट बनेको खिचडी खान सकिन्छ।